शेरबहादुर देउपा। शेरबहादुर देउपा त ब्रान्डेड मान्छे हो। हिजो शेरबहादुर देउपा ब्रान्डेड रूपमा के भने पश्चिममा के भनेदेखिहरूले के भने पालित पोलिस हुर्काएको, उनको बिहे त्यही प्रयोजनका लागि गरेको, नेपालको राजनीतिमा एउटा के भनेदेखि पश्चिमा एजेन्टको भूमिका निभाउनलाई नै उनलाई के राजनीतिमा त्यो तहसम्म पुगाएको भनेर भनिन्छ। अहिले घटनाक्रमले हेर्दाखेरि त्यो देखिन्छ, ऊ त के खुला के पुस्तकको रूपमा छन्। अब आयो केपी शर्मा ओली। केपी शर्मा ओली त हिजो देशभक्त, राष्ट्रवादी, साम्राज्यवाद विरोधी भनेको अमेरिकन विरोधी भन्ने किसिमको थियो नि त। अब अहिले के आयो त? ओली के भने देशभक्त पनि होइनन्, ओली राष्ट्रवादी पनि होइनन्, ऊ साम्राज्यवाद विरोधी पनि होइनन् भन्ने कुरो अब अहिले आएर पुष्टि हो। उसलाई त के आयो भने देखियो त कमल थापाले लेखै लेखे नि त, लेखै एउटा के भनेदेखि फुल पेज लेख लेखेर उनले के भने एमसिसी भनेको ल्याउनै पर्छ, यो ल्याउन आवश्यक छ, ल्याइएन भने यसले ठुलो असर गर्छ भनेर देखे नि।
त्यही त
एमसिसी ल्याउने भनेको कुराको भनेदेखि अमेरिकनहरूको नेपालमा एउटा अस्थिरता सिर्जना गर्ने रणनीतिको अन्तर्गत हो। त्यो भनेको के हो? त्यसले त के देखाउँछ त कमल थापाको असली रूप त के रहेछ भन्दाखेरि त्यही के भने शेरबहादुरको के भने एक्सपोज भएका पात्र शेरबहादुर भए, अब अहिले एक्सपोज भए प्रधानमन्त्री ओली, त्यही एउटै सिक्काका के अरे दुईटा पाटा भने कमल थापा पनि त्यही रहेछन्।
आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, अब पछिल्लोचोटि सभामुख प्रकरणलाई लिएर धेरै चर्चा परिचर्चा बहस थियो होइन, जो व्यक्तिको धेरै विरोध भयो सुभाष नेम्वाङको, अन्तत उनी नहुने नै लगभग तय भइसक्यो। किनभने अब सचिवालय सदस्यहरू बसेर चाहिँ कम्युनिस्ट पार्टीका अग्निप्रसाद सापकोटाको नाम अगाडि सारिदिए। यो अग्निप्रसाद सापकोटाको नाम अगाडि आउनुले चाहिँ कम्युनिस्ट पार्टीभित्र जुन ओलीको एक खालको जुन दम्बको चर्चा गरिएको थियो नि बजारमा कि उनी एकदम बलियो छन्, उनको अगाडि प्रचण्ड निरीह छन् भन्ने खालको कुराहरू, त्यो चाहिँ गलत साबित भयो होइन अब? किनभने अग्निप्रसाद सापकोटा फरवार्डेड भइसकेपछिको मेरो क्वेसन,
तपाईँले एउटा बडो के भने गम्भीर प्रश्न, अलिकति अहिले आम जनताको चासोको विषय भएको एउटा तपाईँले प्रश्न सोध्नु भएको छ। धेरै मान्छेको एउटा अनुमान के थियो भने यो सभामुखको लागि जुन प्रचण्ड र प्रधानमन्त्री ओलीको बिचमा जुन के भने प्रतिस्पर्धा छ अथवा के भने द्वन्द्व छ, आखिरमा
ती दुइटैको प्रतिस्पर्धाको बिचको आवाज न तुमा हाम्पेले बोलिरहेकी थिइन्।
हो ठिक ठिक है भएको हुनाले के भने दुईटाको के अरे प्रतिस्पर्धामा सुभाष चन्द्र नेम्वाङ प्रधानमन्त्री ओली जुनसुकै तरिकाले सुभाष चन्द्र नेम्वाङलाई के ल्याउन चाहने, त्यसलाई के भने प्रचण्ड चाहिँ के भनेदेखि पूर्व के अरे माओवादीहरू ल्याउन चाहन्छन् भन्ने किसिमको थियो। तर बाहिर चाहिँ आम मानिसको अनुमान चाहिँ के थियो भने अब जति नै भने पनि नेकपाभित्र ओली के नै प्रभावशाली छन्, उनको सम्पूर्ण पकेट छ। अब यो के भने प्रचण्डहरू धेरै के नै कमजोर रूपमा रहेका छन्। भएको हुनाले अन्तिममा कुनै अर्को एउटा के अरे माग पुरा गरेर प्रचण्डलाई आत्मसमर्पण गराएर त्यसपछि के भने सुभाष चन्द्र नेम्वाङलाई नै सभामुख बनाउँछन् भन्ने मान्छेको अनुमान थियो। तर त्यो अनुमानको ठिक विपरीत अहिले परिणाम आएको छ। ओलीले के भने त्यस्तो के भने हटी मान्छे, जुन कुरालाई आफूलाई अडन लिएपछि त्यो के पुरा गरेरै छोड्नुपर्ने खालको प्रवृत्ति भएको अथवा एटिच्युड भएको प्रधानमन्त्री ओली ब्याग सरेर सुभाष चन्द्र नेम्वाङलाई के भने सभामुख बनाउने कुरामा उनले के भने परित्याग गरे, हात उठाए भन्नु पर्यो। आत्मसमर्पण गर्ने त को पुगे भने प्रधानमन्त्री के भने ओली पुगे। अब यो के भने कसरी यो भयो, यो बडो एउटा गम्भीर प्रश्न छ। तपाईँ मान्नुहोस् नेकपाभित्रको जुन शक्ति संरचनामा त्यहाँ विभिन्न गुटहरू छ।
तर अहिले हाबी भइरहेको गुट त ओलीको थियो
प्रधानमन्त्री ओलीको गुट सबभन्दा
र जसले पहिलोचोटि अवसर पाएको थियो यो मोजमस्ती गर्ने।
सबभन्दा प्रभावशाली के गुट छ। त्यसपछि के भने प्रचण्डको गुट छ, त्यसपछि के भनेदेखि माधव कुमार नेपालको पनि गुट छ, अन्य सानसाना गुटहरू पनि छन्। तर सबभन्दा प्रभावशाली गुट भनेको चाहिँ ओलीको हो। ओलीको गुट नै प्रभावशाली हुनुको कारण के हो भने फेरि ओलीको आफ्नो व्यक्तिगत कारणले होइन। उनले के हो भने मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको जुन विरासतको जुन झन्डा अथवा उनको के भने जो प्रभाव छ, त्यो प्रभावलाई के भने एकलौटी गरेको कारणले ऊ प्रभावशाली के भएका हुन्। यो गत के भनेदेखि के भने पार्टी के भने अध्यक्षमा निर्वाचित भएको कारण पनि मदन भण्डारीको विरासतलाई उनले के भनेदेखि क्यापिटलाइज अथवा के भने क्यापिटलाइज के भने गरेका हुन् र प्रधानमन्त्री हुन पनि त्यसकोमा उनको के भनेदेखि ठुलो एउटा के भने त्यही पक्षले के भने भूमिका निभाएको छ। तर यहाँ अहिले के भने यो घटनाले प्रधानमन्त्री ओली कमजोर भएको देखियो। किन कमजोर भयो त भन्दाखेरि नेकपाभित्रको माथिदेखि लिएर नेतृत्व तहदेखि कार्यकर्ता तहसम्म के भनेदेखि ओलीको पकड त बहुमत त उनको थियो, तैपनि ऊ के नै कमजोर के नै बने। त्यो बन्नु चाहिँ उनको के भने असलमा उनको के भने राजनीति के हो त्यो पार्टीभित्र के भनेदेखि एक्सपोज भयो, पर्दाफास भयो, जसले गर्दाखेरि हिजो उनलाई जुन नेताहरूले कार्यकर्ताहरूले सहयोग र समर्थन गर्दै आएका थिए उनीहरूले उनलाई के भने खुला रूपले सहयोग र समर्थन गर्न सक्ने अवस्था भएन कि परे।
माइनसमा पऱ्यो
त्यसको कारण के हो त, कहाँबाट उनको यो कुरा पर्दाफास भयो भने यो इन्डो पेसिफिक स्ट्राटेजी र Millennium Challenge Corporation, Indo Pacific strategy नेपालमा भित्र्याउने भूमिका निभाउने पनि के हो भने ओली नै रहे। त्यस
होइन, त्यो त पछिल्लोचोटि त योभन्दा अगाडि त भित्र्याउने भन्ने क्रेडिट त म त ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई दिन
होइन, त्यो त अलग पार्ट हो, तर यो नेकपाभित्र भनौँ न पहल गर्नेमा त्यहाँ के भनेदेखि ल्याउने कुरामा नै के भने ओलीको भूमिका थियो।
नेक्स्ट प्ले गर्न खोज्ने।
त्यसपछि के भने मिलियम च्यालेन्ज कर्पोरेसन जुनसुकै तरिकाले के भने पास गराउने, त्यही पास के भनेदेखि गर्नमा सहयोग गरेन भने महरालाई के भनेदेखि त्यो एउटा के भनेदेखि यौनकाण्डमा रोशनी यौनकाण्डमा फसाएको भन्ने पनि त आयो नि त कुरो होइन। र सभामुख चाहिँ सुभाष चन्द्र नेवाङलाई के भने बनाएर जसरी पनि त्यो प्रस्तावहरू पास गर्ने पक्षमा छन् भन्ने किसिमको आयो। अहिले कुरा त्यहाँभित्र के हो त भने यो त सबै के भने अमेरिकन के भने भूमिका हो। अब नेकपा भनेको के हो भने एउटा कार्यकर्ता लेभलमा र नेताहरूमा एउटा के फिलिङ गर्नु भने साम्राज्यवाद विरोधी के भनेदेखि सेन्टिमेन्ट छ त्यहाँ। जब ओली के भने अमेरिकन पक्षमा उभिए भन्ने बित्तिकै हिजो उनलाई के भने साथ दिने मान्छे पनि, कार्यकर्ता पनि, नेता पनि के गरे त भने ओलीको जहाजबाट के भनेदेखि भाग्न थाले। भाग्न थाल्ने के गर्ने त थाले त भन्दाखेरि
राजनीतिको चतुर खेलाडीहरूले जब ओलीले सत्तारोहण गरे र त्यतिखेर जब उनको थाइल्यान्ड भ्रमण भएको थियो त्यसबाटै बुझ्नुपर्ने थियो नि, कार्यकर्ता बडा ढिलो बुझ्दो रहेछ।
ढिलो त्यही बुझे, तर उनको के अरे टेस्ट कहाँ त्यति बेलासम्म प्रधानमन्त्री ओलीले नै भ्रम दिए। अब अहिले त के आएन, ठिक्कको नै नेकपाभित्रका नेता कार्यकर्ताहरूसँग दुईटा मोर्चा रोज्नुदेखि बाहेक अर्को भएन। कि त ओलीलाई समर्थन गर्ने हो भने साम्राज्यवादी अमेरिकन खेमा उभिनु पर्यो, कि त होइन भने के हो भने पार्टीको सिद्धान्त नीति अनुसार भने कहाँ उभिनु पर्यो भने साम्राज्यवाद विरोधी नीतिमा उत्रिनु भनेकै ओली विरुद्धमा उत्रिनु पर्यो। अब अहिले के हो भने धेरै के भने नेता कार्यकर्ताहरू चाहिँ यो अमेरिकन साम्राज्यवादको विरुद्धमा उत्रिएको, एमसिसीको विरुद्धमा उत्रिएको, अनि त्यसपछि इन्डो पेसिफिक स्ट्राटेजीको विरुद्ध उपयोग गर्दाखेरि के भयो त भने ओली त्यहाँ के भने कमजोर के भने भए र अर्को जुन के भनेदेखि पक्ष हो त्यो पक्ष के भने बलियो हुनको। अब अहिले के भएको छ, नयाँ जुन नेकपाभित्रको जुन शक्ति समीकरण छ नि,
यसलाई यिनै स्टेटमेन्ट ओली माइनस प्रचण्ड प्लस भन्न मिल्छ?
अनि प्रचण्ड मात्रै होइन, अब के छ भने प्रचण्ड त अहिले नेतृत्व गरिरहेका छन्, प्रचण्ड त अहिले प्रमुख रूपमा मान्नु पर्यो, तर अहिले प्रचण्डको मात्रै त्यो शक्ति होइन। अहिले के भने ओलीबाट के भनेदेखि हिजो ओलीलाई साथ दिइरहेका मान्छेहरू पनि त्यहाँबाट के भने नेता कार्यकर्ता पनि त्यहाँबाट अलग भएका छन्, त्यो पनि एउटा शक्ति हो, प्रचण्ड पनि हो। त्यसपछि के हो त भने
भनेपछि ओलीलाई हिजो साथ दिनेहरूले चाहिँ अब दिँदैनन् भन्ने कुराको पुसिङ अनुसार यो सचिवालय निर्णय भएको हो।
एकदम सही कुरा हो। अब के हो भने त तपाईँले देख्नुहुन्छ अब के सोच्यो कार्यकर्ताले भनेदेखि अब
यसमा प्रचण्ड एक्लैको सामर्थ्यले त हुँदैन, सक्दैन थियो होला। नारायण काजीको होमवर्क राम्रो भयो।
होइन त्यो सबैको त्यहाँ यो चाहिँ होल के हो भने त्यो होमवर्कको भन्दा पनि कस्तो गर्यो भनेदेखि अप्रत्याशित रूपमा जब ओली के अरे अमेरिकन क्याम्पमा उभिएको भन्ने कुरो पर्दाफास हो नि, हुने बित्तिकै सबैले के भनेदेखि ओलीलाई के भने छोड्न के भनेदेखि सुरुवात के भने गरे। गरेर अब के त भावी राजनीति त के भनेदेखि संरक्षित गर्नु पर्यो। जब नेकपाभित्रको कम्युनिस्ट राजनीतिमा दुईटा कुरा छ क्या, एउटा भारत परस्त देखियो भने पनि त्यसको राजनीति सिद्धिन्छ, अर्को के हो त भनेदेखि अमेरिका परस्त देखियो भने, साम्राज्यवाद परस्त देखियो भने पनि त्यसको राजनीति किन सिद्धिन्छ। भएको हुनाले के देखे त भने अब ओलीसँग पछि लागिराख्नु भनेको भावी ओली त के भनेदेखि अब उनको केही समय होला, समय रहलान्, तर के भने आफ्नो त भावी राजनीति त समाप्त हो, त्यसकारण त्यो ठाउँमा के उभिन सक्दैन भनिसकेपछि त्यसरी के भने ओलीको जहाजबाट हाम फालेर उनका यिनका हिजोकोलाई साथ दिनेहरू पनि अब के भने अर्को केममा लागे। एक थरी के भने ओलीलाई साथ दिएको मौन बसे। अहिले तपाईँ देख्नुहुन्छ नि यत्रो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आइरहेछ, यत्रो एमसिसीको कुरा आइरहेको छ। अहिले ओलीको विरुद्धमा के भनेदेखि बोल्ने के भनेदेखि के अरे बोल्ने उनकै कार्यकर्ताहरू एमसिसीको विरुद्धमा बोलेर मोर्चाबन्दी गरेर कार्यक्रम गरेर हिँडिरहेछन्। तर ओलीको पक्षमा ओलीले एमसिसी ल्याउने जुन पहल कति गरेको छ त्यो ठिक हो, इन्डो पेसिफिक ठिक हो, ओली ठिक हुन् भनेर भन्ने मान्छे तपाईँ देख्नुभएको छ? ओलीका त धेरै अरिगाल थिए नि त। ओली त्यो के अरे नेकपाभित्र सबभन्दा के अरे धेरै आक्रामक अरिगालहरू भनेका ओलीका हुन्।
ठिक छ, अहिलेसम्म तपाईँ हामीले चाहिँ प्रचण्ड र ओलीको शक्ति कति भनेर तराजुमा जोख्ने प्रयास गऱ्यौँ हामीले।
बस बस बस
अब यो सापकोटालाई जसरी फरवार्ड गरिएको छ नि, सापकोटा मात्रैको कारणले एमसिसी पास हुन्छ?
पास होइन। यो त अहिले तपाईँ भन्नुहुन्छ कि भने अब मलाई के लाग्छ,
मलाई त लाग्छ सापकोटाले जे पाउन गइरहेका छन् यो बिना होमवर्कको भयो उनको लागि। मलाई त लाग्छ एक दर्जनसँग सल्लाह लिइरहेका होलान् उनले, किनभने अब एउटा किताबमा रमाइरहेको मान्छे, एउटा होमवर्क पाएको मान्छे, अब त्यसलाई चाहिँ अब संसारकै जिम्मा दिइसकेपछि त माइन्ड त काम गर्दा।
अब यो अब
मैले व्यक्तिगत रूपमा उहाँको नम्बरमा डायल गरेको थिएँ कि उहाँको फोन उठाउनु पनि अर्को भइसकेको रहेछ। सर त अलिक व्यस्त हुनुहुन्छ भन्दै थियो मलाई हाँस उठ्यो कि व्यस्त भएको हो कि अब अरूहरूको नर्मल फोन लिन छोडेको हो होइन।
होला। अब तपाईँलाई
अब त्यो भएर अब सायद उनको लिभिङ स्टाइल होइन, त्यो सब कारणले अब उनी त प्रोटेक्टेड नै होलान्। अब प्रोटेक्टेड भनेको सुरक्षाको प्रोटेक्टेड भनेको होइन मैले, अरू घेराबन्दी हुन्छ नि त।
राज
नेपालमा त के हुन्छ भने शक्तिमा आउने बित्तिकै कतिवटा घेरा त्यहाँ प्लस हुन्छ, गाइडेड घेराहरू हुन्छ होइन, त्यसमा उनी गइसके कि अब के अब एमसिसी सापकोटा रूपी हतियारले पास हुन्छ त?
होइन तपाईँ भन्दैछु अहिले के हो भन्नुहुन्छ भने जुन के भनेदेखि एमसिसी पास गर्ने, त्यसको लागि सुभाषचन्द्र नेमाङलाई ल्याउने भन्ने कुरा थियो। अब त्यो
अब सुभाष नेमाङ नआइसकेपछि सापकोटा
होइन, त्यो अहिले त के भने त्यो नआउनुको अर्थ नै, सुभाषचन्द्र नेमाङ नहुनुको अर्थ नै एमसिसी सङ्कटमा परेको हो। अहिले जुन तपाईँले सापकोटाको गयो, जब के भनेदेखि सुभाषचन्द्र नेमाङ आएनन् र के भनेदेखि ओलीले पछाडि सर्नुपर्ने जुन स्थिति के भनेदेखि आयो, आएको भएको हुनाले के हो भने एमसिसी अब के भने सङ्कटमा पर्यो।
किस्ताबन्दीमा गयो। आगामी चुनावमा कङ्ग्रेसलाई डलर खर्चले अब बहुमत कङ्ग्रेसले ल्याउँछ अर्को चुनावमा,
अब जब अब त्यो त गाह्रो छ, त्यो अहिले जुन तरिका
किनभने जेको लागि ल्याए त्यो कामहरू गरेन नि त, यसले त्यसले भन्दै डिस्टर्ब भएन।
गर्ने होइन। अब अहिले नेपाली काङ्ग्रेस जुन के भनेदेखि शेरबहादुर देउपा एकदम खुला रूपले जुन एमसिसीको पक्षमा अमेरिकन लबीमा अहिले खुला बोलेर हिँडेका छन् नि, त्यो अब अहिले जुन के भने एमसिसीको विरुद्धमा जुन जनमत निर्माण भइरहेको छ, अब नेपाली काङ्ग्रेसले त्यसको जति नै डलर खर्च गरे पनि त्यो गेन गर्न सक्ने अवस्था छैन है।
होइन, एमसिसीको लागि भएन, भोलिको दिनमा चाहिँ घुमाएर
होइन, अब तपाईँ भन्नुहोस्, शेरबहादुर देउपाको नेतृत्वमा त त्यो पार्टीले अब केही गर्न सक्ने अवस्था छैन, छोडिदिउँला।
ल त्यसो भए यो च्याप्टर इन्ड गरौँ, मलाई पनि इरिटेट भइसक्यो। यो कमल थापा एक भोट भाइलाई एक भोट गाईलाई भन्दै नौटङ्की गर्ने मान्छे, यो त प्योर हिन्दूवादी हुनुपर्ने, यो पनि पो एमसिसीको चक्करमा लागेर बखानबाजी गरेर हिँडिरहेको छ। के हो यसको थ्योरी के छ?
अब हेर्नुहोस्, अहिले तपाईँले नेपालको राजनीतिमा चाहिँ अहिलेसम्म कस्तो देखियो भने धेरै नेपालको राजनीतिको शीर्ष स्थानमा पुगेका जुन के व्यक्तित्वहरू छन्, बाहिर आवरण एउटा, भित्र अर्को, मुखुन्डो बाहिर एउटा लगाएको राजनीतिक मुखुन्डो, भित्र के भने एउटा, जस्तो के भनेदेखि
अब यो मुकुन्दोमा मैले एक मिनट बोलिहालेँ सर। अहिले जुन भीम रावलले जुन छवि गेन गरेका छन् यो बिचमा, हुन त मैले यो कुरा बोलेको छुइनँ कहीँ, भीम रावलजी पनि ब्याट्री रिचार्ज गर्दैछन्। हिजोको उनको पृष्ठभूमि हेरौँ त, कसको आशीर्वादले गृहमन्त्री भयो त उनी? कसरी त्यो टाइमको सरकारको क्यालकुलेसन गर्नु त, होइन होइन।
अब यसो हुन्छ यसलाई के होइन मनोजजी, यसको कहिलेकाहीँ कुरो कस्तो हुन्छ भने मान्छे
अनि तर फेरि आजै उनी के बोल्दैछन्, हिजो हामीले महाकाली सन्धि गर्यौँ, गोर्खा भर्ती केन्द्र खोल्यौँ, हाम्रा पुस्ता रुइरहेका छन्, अब पनि हामी गल्ती गरेर फेरि गयो भने हाम्रो अगाडिका पुस्ताहरू झन् रुनेछन् भनेर पनि दुई धारे कुराहरू सुन्छु, मै कन्फ्युज हुन्छु क्या।
अब नै सुन्नुहोस्, यो चाहिँ जहाँ भीम रावलको कुरा गर्नु, मान्छे व्यक्तिको यो कुरा के हुन्छ भने मान्छेले के भने राजनीतिक जीवनमा व्यक्तिगत जीवनमा गल्ती नगर्ने होइन, गर्छ। जस्तो तपाईँले के भने रत्नाकर के भने डाका वाल्मीकि भयो होइन, महसुस गर्नु नि। त्यसकारण हिजो के भनेदेखि भीम रावलले के भूमिका निभाए, बाध्यताले थियो कि केले थियो भन्ने त्यो कुरा गौडा कुरा हो। अहिलेको परिस्थितिमा भीम रावल के भूमिका निभाइरहेका छन्, अब के निभाउँछन् भन्ने त्यसलाई अब यसलाई त्यसो भन्छ होइन, आशंका गर्नु ठिक छ, तर के भने अहिले जहिलेसम्म उनले के भने पोजिटिभ अथवा सकारात्मक भूमिका निभाउँछन् र तबसम्म के भने अहिले शङ्का गरिहाल्नु के भने हुँदैन मेरो मान्यता।
अहिले ठिक छ, तर यो कतै ब्याट्री चार्ज हो कि भोलि यो ब्याट्री अर्कै चिजमा प्रयोग गर्ने हो कि भन्ने मलाई आशंका क्या।
अब आयो त्यसै अब तपाईँ के भनेदेखि तपाईँ खास गरेर अहिले तपाईँ एउटा सोध्नुहोस् खोज्नुभयो कमल थापाको, मैले भने के भने नेपालको राजनीतिको शीर्ष स्थानमा पुगेका धेरै व्यक्तिहरू आवरणमा एउटा देखिने, मुखुन्डोमा एउटा देखिने, भित्री अर्को हुने भन्ने कुरा धेरै अब अहिले आएर के अरे पर्दाफास हुनु।
नेपालको कन्टेस्टै त्यही छ, नगरौँ शङ्का।
मान्छे कस्तो हुँदो रहेछ भने एउटा अवस्थामा मान्छे के भने मान्छेलाई जनतालाई भ्रम र ढाँट्न सक्दो रहेछ, तर एउटा क्रिटिकल पोइन्टमा आइसकेपछि के भने मान्छे एक्सपोज हुँदो रहेछ। जस्तो अहिले तपाईँ देख्नुहोस्, हिजो के भनिन्थ्यो जस्तो के भने शेरबहादुर देउपा, शेरबहादुर देउपा त ब्रान्डेड मान्छे हो। हिजो शेरबहादुर देउपा ब्रान्डेड रूपमा के भने पश्चिममा के भनेदेखिहरूले के भने पालित पोलिस हुर्काएको, उनको बिहे त्यही प्रयोजनका लागि गरेको, नेपालको राजनीतिमा एउटा के भनेदेखि पश्चिमा एजेन्टको भूमिका निभाउनलाई नै उनलाई के राजनीतिमा त्यो तहसम्म पुगाएको भनेर भनिन्छ। अहिले घटनाक्रमले हेर्दाखेरि त्यो देखिन्छ, ऊ त के खुला के पुस्तकको रूपमा छन्। अब आयो केपी शर्मा ओली। केपी शर्मा ओली त हिजो देशभक्त, राष्ट्रवादी, साम्राज्यवाद विरोधी भनेको अमेरिकन विरोधी भन्ने किसिमको थियो नि त। अब अहिले के आयो त? ओली के भने देशभक्त पनि होइनन्, ओली राष्ट्रवादी पनि होइनन्, ऊ साम्राज्यवाद विरोधी पनि होइनन् भन्ने कुरो अब अहिले आएर पुष्टि हो। उसलाई त के आयो भने अब
त्यही त ओली र रावलको अब फेरि जोड दिन्छु ल म। अब ओलीको जिउमा चाहिँ रगत बग्ने होइन, अनि ऊ भीम रावलको जिउ त फलामको त होइन, ऊ यही एउटै सोसाइटी, एउटै ब्याकग्राउन्ड, एउटै स्कुलिङ, अनि यसले
ठिक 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 छ। अब त्यो यसो हुन्छ, जबसम्म भन्नुहोस् न, जबसम्म के भने
ठिक छ पर्ख्यौँ, त्यसपछि आलोचना गरौँला, अहिले हतार नगरौँ।
त्यसलाई अब आयो कमल थापाको भन्नुहोस्। कमल थापाको राजनीति भनेको तपाईँ हेर्दाखेरि भने दरबारिया राजनीति हो। ऊ आफूलाई राजावादी भन्छन्, ऊ के भने हिन्दूवादी के भन्छन् भन्छन्।
हाइब्रिड राजावाद होइन सर, होइन हाइब्रिड राजावाद।
तर अहिले अब अहिले कमल थापाको इमेज कसरी आयो? ऊ राजावादी पनि होइनन्। जुन पश्चिमा शक्तिले राजतन्त्र सिद्धि आयो ती राजावादी भनेर कसरी भन्ने? अहिले जुन पश्चिमा अहिले त के देखियो त, कमल थापाले लेखै लेखे नि त, लेखै एउटा के भनेदेखि फुल पेज लेख लेखेर उनले के भने एमसिसी भनेको ल्याउनै पर्छ, यो ल्याउन आवश्यक छ, ल्याइएन भने यसले ठुलो असर गर्छ भनेर देखे नि। एमसिसी ल्याउने भनेको कुराको भनेदेखि अमेरिकनहरूको नेपालमा एउटा अस्थिरता सिर्जना गर्ने रणनीतिको अन्तर्गत हो। त्यो भनेको के हो? त्यसले त के देखाउँछ त कमल थापाको असली रूप त के रहेछन् भन्दाखेरि त्यही के भने शेरबहादुरको के भने एक्सपोज भएका पात्र शेरबहादुर भए, अब अहिले एक्सपोज भए प्रधानमन्त्री ओली, त्यही एउटै सिक्काका के अरे दुईवटा पाटा भने कमल थापा पनि त्यही रहेछन्। अब ऊ के भने न त राष्ट्रवादी हुन्, न त ऊ त देशभक्त हुन्, न राजावादी हुन्। अब क्रिस्चियन एजेन्डा बोकेर हिँडेपछि ऊ के भने जुन क्रिस्चियनले गाईलाई मास्नुपर्छ, गाई खानुपर्छ भन्छ, अब त्यो तिनले के भने त्यो के भने गाईको के भनेदेखि एजेन्डा बोकेर हिँडेको त फेक कुरा रहेछ, जनतालाई भ्रम दिने कुरा रहेछ भन्ने कुरा त्यसबाट देखिन्छ। त्यस कारण अहिले नेपालको राजनीतिमा के देखिएको छ भन्नुहुन्छ भने जो चाहिँ भ्रम जनतामा भ्रम छलेर एउटा राजनीतिमा एउटा स्थान बनाइरहेका थिए ती सबै मान्छेहरू अहिले क्रमशः एक्सपोज भएका छन्, पर्दाफास भएका छन्, नाङ्गिएका छन्। त्यही क्रममा आज को को पात्र के भनेदेखि नाङ्गिए भनेदेखि प्रधानमन्त्री ओली नाङ्गिए, अनि अर्को के भनेदेखि कमल थापा नाभिए। त्यस्तै गरेर नेपाल अहिले तपाईँ देख्नुहुन्छ राजनीति क्षेत्र मात्रै होइन, तपाईँ के हो भने डलरको के भनेदेखि कारोबार गरेर बिहान बेलुका चलाउनेहरू, जीविका चलाउनेहरू को रहेछन् भनेदेखि राजनीतिक क्षेत्रमा नेता कार्यकर्ताहरू पनि कति रहेछन्, लेखकहरू कति रहेछन्, पत्रकार पत्रिकाहरू मिडियाहरू कति रहेछन्, पत्रकारहरू कति रहेछन्, बुद्धिजीवी कता रहेछन्, कति रहेछन् भन्ने कुरो सबै के हो त भने अहिले के भने छ्याङ छ्याङती भएको स्थिति छ। अब फेरि अरू कुरा के आयो भने अहिलेको राजनीतिक स्थिति नेपालको भनेको को राष्ट्रिय हितको पक्षमा उभिने, को देशभक्तिको पक्षमा उभिने, कोही जनताको पक्षमा उभिने, त्यसको को विरुद्ध उभिने भन्ने कुरो अहिले प्रश्न उठेकोमा तपाईँ देख्नुहुन्छ। अहिले के हो भने इन्डो पेसिफिक स्ट्राटेजी एमसिसीको पक्षमा उभिने भनेको हो भने त्यो कसको पक्षमा उभियो भने नेपाललाई इराक बनाउने पक्षमा उभियो, नेपाललाई अफगानिस्तान बनाउने पक्षमा निस्कियो उभियो, नेपाललाई सिरिया बनाउने पक्षमा उभियो। अनि त्यसपछि के भने यसले के देखाउँछ भने जो मान्छे अनि त्यो बनाउनु भनेको नेपाललाई के भने युद्धभूमि बनाउनु हो नि त, नेपाललाई खरानी बनाउनु हो नि त। खराउनी बनाउनु पक्षमा उभिएको मान्छे त्यो के भने राष्ट्रघाती भयो होइन, देशभक्त त भएन, राष्ट्रवादी भएन। त्यस कारण के भने ती मान्छे जो आज एमसिसीको पक्षमा उभिरहेछ, इन्डो पेसिफिक स्ट्राटेजीको पक्षमा उभिरहेछ, तिनीहरूलाई अहिले के अरे प्रष्ट रूपमा के भने भन्दै हुन्छ तिनीहरू के भने देशद्रोही हुन्, होइन?
अब एमसिसी एउटा फन्डा भयो होइन, यो फन्डाले पछिल्लो समय कम्युनिस्ट पार्टीभित्रको आन्तरिक जुन चलखेल छ, अब कम्युनिस्ट पार्टीको फ्युचर के, त्यहाँको मुखिया को अथवा कसको हातमा चाबी आउने?
अब कम्युनिस्ट पार्टीहरूमा अब धेरै कम्युनिस्ट पार्टीहरू छन्, त्यसमध्येको के भने प्रभावशाली पार्टी भनेको नेकपा सत्तासीन पार्टी हो। अब तपाईँले सोध्नुभएको होला त्यहाँभित्रको के हुन्छ, ओली त ओह्रालो लागे, ओलीलाई त किन ठेस लाग्यो, ओलीले के हो त भने जनताको विश्वास पनि गुमाए, पार्टीभित्रको नेता कार्यकर्ताको पनि विश्वास के भने गुमाउँदै गए।
लागे,
अब यसको नेता को हुन्छ भन्ने कुरा तपाईँले गर्नु। अब त्यहाँ के छ भने अहिले नेकपाभित्र चाहिँ ले नयाँ नेता खोजिरहेछ। अहिले कार्यवाहक नेता प्रचण्ड हुन्, बुझ्नु भएन? कार्यवाहक हुन्छ नि, फुल होइन, पुरै विश्वास गरी नसकेको, तर के हो भने कार्यवाहक रूपमा रहेका नेता को छन्? ओलीको के विकल्प नेकपाभित्र प्रचण्ड के देखा परेका छन्। तर उनले अब पूर्ण नेता हुनको लागि, नेकपाभित्र पूर्ण नेता हुनको लागि अब आगामी दिनहरूको के भनेदेखि अग्नि परीक्षामा कति उभिन्छन्, खरिन्छन्, खारिन्छन्। अब तपाईँले प्रचण्डको पनि तपाईँले चरित्र देखाउनु भएको छ, ऊ पनि के भने खुट्टा कमाउँछन्। अब अहिले के भने यो अब अहिले कहाँ के भने एउटा टेस्ट हुँदैछ भने यो के भने एमसिसीको पास गर्ने कुरा छ नि। अब कोही मान्छेले त के भनेका छन् भने सुभाष चन्द्र नेमाङलाई ब्यागमा सारेर अनि अर्को के भने सभामुख बनाइयो चाहिँ अब प्रचण्डले एमसिसी चाहिँ पास गरिदिने शर्तमा त्यो गरेको छन् भन्ने नि चर्चा छ नि त। यदि त्यो रहेछ भने त के भने फेरि ओलीको जे हालत हो त्यही हालत के भने प्रचण्डको नि हुन्छ, त्यही हालत हुन्छ। अनि त्यो अवस्थामा के हुन्छ, नेकपाभित्र अर्को के भने लिडरसिप आउनुपर्ने बाध्यात्मक स्थिति हुन्छ, अर्को नेतृत्व के भने आउँछ। अब के हो भने नेकपाभित्र प्रो वेस्टर्न प्रो अमेरिकन भएर त्यहाँभित्रको के भने राजनीति अब के भने चल्न सक्ने अवस्था के भने छैन।
सर मैले एउटा कुरा बुझ्दिनँ कि जुन पावरले देशमा सेनामाथि यति धेरै कब्जा जमाएको छ त्यसको एउटा फाइल पास गर्न यति धेरै लफडा भयो है।
अब तपाईँले हेर्नुहोस्, अब तपाईँले के आएको छ अहिले भन्नुहुन्छ भने नेपालको राजनीति एकदम तपाईँ एकदम सही कुरा भन्नुहोस्, नेपाल एकदम सही भन्नु हो।
मैले सोधेको क्वेसन एक क्विन्टलको क्वेसन सोधेको छु नि,
तपाईँले नेपालको राजनीतिमा हिजो सबभन्दा बढी निर्णायक को थियो भनेदेखि भारतीय सत्ता थियो, भारतीय पक्ष थियो क्या, उसले जे भन्यो त्यो हुन्थ्यो।
फेरि त्यो भारतीयलाई पनि वेस्टर्नले चलाउँदो रहेछ कि
ओ अब के थियो भने भारतीयलाई चलाउने को थियो?
वेस्टर्न
वेस्टर्न थियो। त्यहाँ के हुन्थ्यो भने वेस्टर्नहरूले डिजाइन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने काम कसले गर्थ्यो?
इन्डियन्सले गर्थ्यो।
इन्डियनहरूले गर्थ्यो। अब अहिले आएर के हो त भन्दाखेरि जब इन्डिया पनि अहिले
अनि त्यसको कथावस्तुको उब्रेको सूचना सहितको पुस्तक आउँथ्यो क्या बजारमा, ओपन सेक्रेट, जासुसीको जालो, प्रयोगशाला।
हो
अनि हामी जस्ता पत्रकारहरू त्यति पढेको भरमा आफूलाई ठुलो जान्ने ठान्थ्यौँ।
छान्थ्यौँ हो, अब क्रस भयो।
अब त टाइम क्रस भइसक्यो
अब अहिले के हो भनेदेखि हिजो के भने त्यो किसिमको के भनेदेखि एउटा भ्रमको के भनेदेखि स्थिति थियो होइन। अब त्यो भ्रम के भने अहिले चिरिएको के भनेदेखि अवस्था आयो, प्रष्ट जनताले के भने थाहा पाउन थाल्यो नि। अब भ्रम दिएर अगाडि बढ्यो। आज के हो भने मान्छेले भूमिकामा हेर्न थाल्यो नि, कसले मुखले के भन्छ भन्ने कुरा होइन, भूमिकामा हेर्न थाल्यो। त्यो भएको हुनाले जस्तो के भने अहिले के भने नेकपा लेकोमा अब के भनेदेखि प्रचण्डले अहिले जुन कार्यकर्ताको के भनेदेखि सेन्टिमेन्ट छ, कार्यकर्ताले जे कुरा भनिरहेका छन् त्यसलाई खुट्टा नकमाइकन नेतृत्व गर्यो भने प्रचण्ड नेता पनि हुन सक्छन्, सकेनन् भने त्यहाँभित्रबाट अर्को नेता इमर्ज हुन सक्छ।
भनेपछि समग्रमा प्रचण्ड, सापकोटा, एमसीसी, त्यसलाई प्लस गर्ने कि माइनस गर्ने?
अहिले एमसी उसलाई सापकोटाको नाम तपाईँ जोड्नु आवश्यक छैन, उसको छैन।
होइन,
सापकोटाको स्थिति त के हो भनेदेखि जस्तो ओली
कि सापकोटा पनि रामराजा सिंह जस्तै हुन्, राष्ट्रपति हुन्छ हुन्छ फुलको दुई ट्रक भइसक्यो, लास्टमा रामवरण भए जस्तै हुने हो कि?
होइन त्यो चाहिँ अब अहिलेसम्म हेर्दाखेरि चाहिँ अब त्यो के नै केही भन्न सकिँदैन। अहिलेसम्म सचिवालय त गठन गर्ने भयो। यहाँ त मूल कुरा के हो भने सुभाष चन्द्र नेवाङ किन भएनन् भन्ने प्रश्न भयो, मुख्य कुरा त्यो हो।
त्यही त मुख्य त्यही।
अब त्यसपछि सुभाष चन्द्र नेवाङको ठाउँमा को बनो त्यो गौण कुरा हो क्या अहिलेको सम्बन्धमा, किनभने सुभाष चन्द्र नेवाङ न
होइन त उनको ठाउँमा जो बन्दैछन् उनलाई दिएको होमवर्क नगर्नको लागि बनेको हो कि उनलाई दिएको जस्तै होमवर्क गर्नलाई बनेको हो?
अब अहिलेसम्म होइन, अहिलेसम्म हेर्दाखेरि त त्यो होमवर्क नगर्नको लागि, नभए त के भनेदेखि त्यो होमवर्क गर्ने भने त उसले भनेको मान्छे आइहाल्थ्यो नि।
त्यो त प्रश्न आयो नि फेरि। भनेपछि नो मोर एमसीसी।
अहिलेसम्म म चाहिँ मलाई के लाग्छ भने कि नेकपाभित्र 80% मान्छे एमसीसीको विरुद्धमा खडा भइसकेको छ, नेतादेखि कार्यकर्तासम्म। अब के भने एमसीसी कुनै लालले अब के भनेदेखि त्यो पास गराउन सक्ने अवस्था के भने छैन। अब त्यहाँ के भने अब शेरबहादुर र के भने के त्यो गर्दाखेरि त के गर्नु पर्यो भने अब त्यो पास गर्नको लागि नेकपा फुट्नु पर्यो, ओलीको ग्याङ गुट, अनि त्यसपछि के भने शेरबहादुर र दुईवटा हुनु पर्यो, अनि त्यसपछि कमल थापाले त्यहाँ समर्थन गर्नु पर्यो, मधेसवादीको त्यहाँ हुनु पर्यो। त्यसरी पुर्यायो भने मात्रै, नभए एक्जिस्टिङ नेकपा छ नि त्यसले त एमसीसी अनुमोदन गर्न सक्ने अवस्था छैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।